म यस मञ्चमा हाम्रा यस बगानका राणा गाङ्गुली सर जो प्रबन्धक हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, उहाँलाई यस बगानमा आएर उहाँले जुन हाम्रो यस भेग, यस श्रमिकहरूको निम्ति उहाँले जुन आफ्नो विचार राख्नुभएको छ, जुन आउँदो दिनहरूमा उहाँले आफ्नो विचारहरूलाई सही अनि सफलपूर्वक उहाँले यस बगानलाई अगाडि बढाएर लैजानुहुनेछ भन्ने उहाँलाई शुभकामनाको साथमा सम्वर्धना साथै सम्मान जनाउनका लागि हामीले उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएका छौँ र हाम्रा राणा गाङ्गुली सरलाई यस मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान पत्र सेवामा प्रबन्धक राणा गाङ्गुली, अप्पर फागु चियाबारी, हुलक फागु गोरुबथान। महाशय, हजुर यस अप्पर फागु चियाबारीको प्रमुख प्रबन्धक एवं अभिभावकको रूपमा उपस्थित हुनुभएकोमा हामी हर्षित छौँ। यस चियाबारीको श्रमिकहरूको सुख दुःखलाई हजुरले नजिकबाट बुझ्ने कोसिस गर्दै आफ्नो कार्यभार सम्हालेर अघि बढिरहनु भएको बेला हजुरको सकारात्मक सोच अनि कार्यलाई सम्मान जनाउँदै आउँदो दिनहरूमा यस क्षेत्रवासी अनि चियाबारीमा तपाईँको आगमनपछि उत्तरोत्तर प्रगति हुँदै जाओस् भनी शुभकामना टक्राउँदछौँ। साथै हजुरको जीवनमा नवदुर्गा भवानी माताको आशिष सधैँ रहोस् भन्ने कामना गर्दै हजुर लगायत सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सभापति श्री चन्द्र गुरुङ सृष्टि समाज, सचिव श्री विश्वदीप प्रधान सृष्टि समाज।
म गर्न चाहन्छु। जोरदार तालीले हाम्रा राणा गाङ्गुली सरलाई सम्मान जनाइदिने अनुरोध गर्न चाहन्छु र सम्वर्धना पत्र, यस पत्रलाई प्रदान गरिदिनका लागि म हाम्रा बगान बाबु अति प्रिय रतन थापाज्यूलाई प्रदान गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद सर, तपाईँको जीवन सफल रहोस् र हाम्रो साथ तपाईँसँग रहनेछ भन्ने शुभकामना दिन चाहन्छु। र अझै पदार्पण गरेर सम्मान टक्राइरहेका छौँ र अतिथि ज्यूलाई फेरि यथास्थानमा गएर बसिदिने म अनुरोध गर्दै सानो आफ्नो विचार यहाँहरू समक्ष राखिदिनका लागि हाम्रा प्रबन्धक सरलाई राखिदिने, दुई शब्द राखिदिने म अनुरोध गर्न चाहन्छु।
यो सृष्टि समाजबाट आयोजित यो नृत्य प्रतियोगितामा सबै जो पनि मेरो बुजुर्ग, मेरो भातृहरू, मेरो सहकर्मीहरू आइरहेका छन्, सबैको मेरो श्री श्री सार्वजनिक दुर्गा पूजाको हार्दिक शुभकामनाएं। तपाईँहरू जो आयोजन यहाँ गरेको छ, एकदम यो अप्पर फागुको होइन तथा यो पुरा सोमबारियाको माहौलको एउटा जो नानीहरू छ, यो नयाँ पिँढीको एउटा उदाहरण हुन्छ। यो कामना गरेरै आजको जो अनुष्ठान जो राम्रो चलोस्, यो कामना गरेरै आज मेरो वक्तव्य यतै सकिन्छ। Thank you.
यो बगाने जिन्दगीले पनि कहिले पिछा छोड्ने भएन। यत्रो वर्ष काम गरेको भइसक्यो, जस्तोका त्यस्तै काम बढ्छ, पैसा कम्ती। छोरो पनि आउँछु भन्दै थियो, खै कति बेला आउने हो। टाइट पो भएछ हौ, अर्को किन्ने बेला भएछ। होस्।
हेलो
हन
हेलो,
कता गयो? ए
म गएको है।
ल, आजकलको छोराछोरी बाबाआमालाई त्यति बेसी नमस्ते हाई हेलो त छैन, गएको पो।
अब्बो हेर त,
छिटो आउनु नि फेरि।
ठिकै छ।
एकदम एकदम ठिक छ, ठिक छ।
अम्बो निकै लुत्ते भएछ त, के खाँदैछ हौ?
खै के खानु र, भातै खाँदैछु।
अन्त माल ल्याएन?
माल कस्तो कुरा गरेको भाइ यहाँ? मसँग माल मार्नु, हामीसँग माल मार्नु होइन। चल भाइ, किन खाने हो?
अम्बो दा बसौँ न अन्त, नखाने क्या मसँग
बस्नु यतै बस्यो होइन, बसेको यसै गोजीको त्यसरी भर्खर किन ल्याएको कि
खोइ। अम्बो दह्रो ल्याएछ त अन्त माल त। ल खाने होइन? को खान्छ?
जाने जाने।
यो मान्छे चाहिँ को हो? नयाँ देख्दैछु त अन्त ग्रुपमा।
यहाँ बाहिरबाट आएको भर्खर, बाहिर सिक्नु पठाउँथ्यो कि ड्रग एडिक्ट डरलाग्दो मान्छे पुलिसले खोजिरहेको छ होला।
ए हो, ल ब्रो, मेरो नाम चाहिँ राज हो। ए ल त, ए हो, ल ल ठिक छ ठिक छ।
अन्त अहिले इन्डिया सेटल भनेको
अम्बो दा के हो, माल त सही ल्याएछ त हौ।
डाइरेक्ट फरेन, बाहिर इटालीबाट ल्याएको कि फरेन उयो नि त त्यही
ए हो, ए ट्रिट त सही दिइरहेको छ त हौ है।
साह्रै दामी हो।
है
माल चाहिँ ओभरै दामी।
खै के फोन पनि होइन हौ।
लगाएको।
अम्बो टाइम पनि निकै भएछ।
ल ल केटो, ल ल तिमी जाऊ त।
ल ल घरमा बाउलाई नभेटिकन आएको नि।
ल फेरि भेटौँ, फेरि भेटौँ। ल यो भाइ तिमीलाई लु गिफ्ट, ल हामीसँग लडप छ।
हुन्छ दा, ओके ल दा, ओके दा।
छोरा बिना भात पनि रुच्दैन, बल्ल बल्ल अर्को छोरो भन्छ।
बुढोले फुट्ने पो हो कि?
ओइ आइस, कहिलेदेखिको कुरिरहेको छु भात खानु लागि।
खाँदैन म भात सात।
ल अब तेरै लागि भनेर त यत्रो बनाएको, नभए त म एक्लो बुढोलाई त भइहाल्छ नि।
ए खाँदिनँ भने होइन मैले भात, के एक कोर लागेको है?
ल अब बल्ल बल्ल बाउ छोरा भेटेको, आइज बस बस आइज आइज बाबु आइज आइज बस।
ए खाँदिनँ म, मैले भन्न एक खाँदिनँ, दुई खाँदिनँ, तिन खाँदिनँ म।
होइन हौ, हेर त तेरो लागि भात पनि।
ए के सर ल्याङ गरेको बुढो त?
ती कल्पना गरेको छ, त्यो कल्पनालाई पुरा गर्न नसक्ने केही छोरा हाम्रो समाजको एउटा पात्र हुन्। तपाईँ अनि हामी सबैको कल्पना हुन्छ, मेरो छोरा मेरो नानीले जीवनमा आफूभन्दा केही ठुलो बनोस्, आफूले जस्तो दुःख त्यो नानीले नभोगोस् भन्ने सबै बाबुआमाको चाहना हुन्छ। तर आज ती चाहना आफ्नो छोराले पुरा नगर्दाको पीडालाई खप्न नसकेर बाबु यसरी मृत्युको अवस्थामा पुग्न पर्ने हाम्रो समाजको यो घटनालाई आज यस छोटो नाटकद्वारा प्रस्तुत गर्न सक्यौँ। अब यस्तो चाहनाहरू जति साँचेका ती बाउहरू छ, ती बाउहरूले आफ्नो नानीहरूलाई कुन मार्गतिर हिँडिरहेको छ, कतै मेरो नानी त त्यो एडिक्टसँग, त्यो कुलतमा फसेर आफ्नो जीवन त बर्बाद गरिरहेको छैन भनेर घरको गार्जेनले हेर्नुपर्छ भन्ने सन्देश केवल घरको गार्जेनले मात्र होइन, समाजको हरेक ती सचेत व्यक्तिहरूले जोरदार तालीले भाइलाई अझ आउँदो दिनमा योभन्दा राम्रो नाटकहरू लेखेर प्रोत्साहन गरिदिने, समाजमा भइरहेका घटनाहरूलाई यसरी उजागर गरिदिने म शुभकामना दिन चाहन्छु। र यसरी नै राणा भाइलाई पनि म मञ्च अघि आइदिने, जो हाम्रो समाजको एकजना गायक, एकजना कलाकार हुनुहुन्छ। यसरी नै उत्तम प्रधान भाइलाई पनि म अघि आएर आफ्नो परिचय दिने अनुरोध गर्न चाहन्छु। फोटोग्राफी साथसाथै उसले यो डाइरेक्सन क्षेत्रमा पनि अघि बढिरहनु भएको छ। यसरी नै राज छेत्री भाइ, जो अहिले छोराको भूमिका निर्वाह गरेका थिए, यहाँलाई धेरै बधाई दिँदै फेरि एउटा कलाकार रतन थापा भाइ, जो भ्लगर पनि हुनुहुन्छ, हाम्रो क्षेत्रको हरेक कुरोलाई अगाडि सार्दै आउनुभएको छ, क्रिएसन अनुहार क्रिएसन ग्रुपका भाइलाई पनि म यहाँ स्वागत गर्दै, अर्को भाइ हुनुहुन्छ आकाश तामाङ, उहाँलाई म सधैँ दयाहाङ राई भनेर म भन्ने गर्छु। दयाहाङ चाहिँ शरीर रहेको कलाकार, एकदमै राम्रो नाटक, राम्रो एकजना कलाकार हुनुहुन्छ, उहाँलाई पनि म अघि आइदिने अनुरोध गर्छु। यसरी नै भाइ थुप्देन लेप्चा, उहाँलाई पनि यस अघि आइदिने र यी अनुहार क्रिएसन ग्रुपलाई सम्मान गर्दै फेरि आउँदो दिनमा यसरी नै अघि बढ्दै जाओस् भन्ने शुभकामनाको साथमा म हाम्रा यस क्षेत्रका एक अभिभावक हाम्रा रतन दाजुलाई सबै कलाकार भाइहरूलाई खदा अर्पण गरिदिँदै उहाँहरूलाई प्रोत्साहन गरिदिने हार्दिक अनुरोध गर्न चाहन्छु। सायद तालीको अलिकति खाँचो पऱ्यो जस्तो लाग्यो र हजुरहरूले जोरदार तालीले बजाइदिनु होला, किनभने चिसो चिसो हावा पनि छ। यो चिसो हावामा तपाईँहरू पनि अलिकति तातिन्छ र भाइहरूलाई पनि प्रेरणा मिल्छ। र यो हामीले ठुलो उपहार त होइन, एउटा सानो उपहार यहाँ सृष्टि समाजको तर्फबाट दिइरहेका छौँ। यस उपहार म रतन थापाज्यूको तर्फबाट हाम्रा क्रिएसन ग्रुपका भाइहरूलाई ग्रहण गरिदिने अनुरोध गर्न चाहन्छु। राम्रो यसै
मुस्ते नमस्कार है। र हाम्रो यो अनुहार क्रिएसन ग्रुप चाहिँ 2020मा फाउन्ड भएको र एक दुईवटा धेरै अब यस्तै टपिकहरू लिएर भिडियोजहरू बनाएर युट्युबमा हालेको छौँ। र हामीले रिसेन्टली 10 डेज जस्तो लगाएर हामीले हाम्रो नरपिचास जो एउटा अहिलेको यस्तै सामाजिक क्षेत्रमा भइरहेको घटनालाई लिएर हामीले एउटा भिडियो सुट गरेको छौँ र आशा गर्छु भोलिको दिनमा तपाईँहरूले अवश्य नै हेर्नुहुन्छ होला।
यस मञ्च अघि यस मञ्चमा आइदिने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सोफिया गुरुङ पनि सुतिसक्यो र सोफिया गुरुङको यो उपहारलाई ग्रहण गर्नका लागि हाम्रा भान्जी आउनुभएको छ। यो काकाको बाउलीबाट, चन्द्र गुरुङको बाउलीबाट यो उपहार सौम्या गुरुङलाई दिइरहेका छौँ। रितिका भुजेल, एकदमै राम्रो नृत्य प्रस्तुत गरेकी रितिका भुजेललाई म यस मञ्च अघि आइदिने अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई यी नानीलाई। यी नानीलाई आउँदो दिनमा पनि राम्रोसँगले अगाडि बढ्दै जाउन्। रतन थापा दाजुको बाउलीबाट यो नृत्य प्रतियोगिताको जुनियर ग्रुपको प्रथम हाम्रो नानीलाई प्रदान गरिरहेका छौँ। रतन थापा दाजुको बाउलीबाट प्रदानलाई यो सेकेन्ड उपहार। र यो अब फर्स्ट स्थान ओगट्ने सिनियर ग्रुपबाट रहेको छ। सम्म तपाईँहरूले समय दिनुभएको छ। यो समयको लागि आजका हाम्रा विशिष्ट अतिथि रतन थापा दाजु, जसको बारेमा म एक दुईवटा कुरा भन्न चाहन्छु। आजसम्म मैले जति देखेँ, मर्डर होस्, कसैको घरमा सानोभन्दा सानो कुनै घटना होस् या कसैको घरमा राम्रो कार्य होस् या कुनै पनि कार्यक्रम होस्, जोरदार ताली बजाएर उहाँलाई हामी हाम्रो स्वागत गर्दै उहाँलाई धन्यवाद टक्राउनेछौँ। र यसरी नै आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि बजारबाट राम्रोसँगले भनेको जस्तो हामीले कुनै खुवाउन पनि सकेनौँ, हामीले केही दिन पनि सकेनौँ र ती जजको भार यहाँ ग्रहण गर्दै हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा अति आदरणीय दाजु हेमन्त गुरुङलाई हाम्रो समाजको पक्षबाट हाम्रा जजको भारलाई अहिले सफलतापूर्वक ग्रहण गरिदिनु भएकोमा उहाँलाई धन्यवाद स्वरूप हामीले ठुलो केही उपहार दिन सकेनौँ, यो उपहारको निम्ति धन्यवाद। र यसरी नै आफ्नो गाउँमा कार्यक्रम हुँदा हुँदा पनि हामीले जुन बोलाएको खण्डमा उहाँले आफ्नो निम्तोलाई स्वीकार्दै हाम्रो निम्तोलाई स्वीकारेर यतिका लामो समयसम्म जजको भार लिएर बसेकी हाम्रो अति प्रिय बहिनी उमा राईलाई हाम्रो रतन थापा दाजुको बाहुलीबाट यो जजको भार ग्रहण गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु सृष्टि समाजको पक्षबाट। हजुरलाई धेरै धेरै धन्यवाद। र यस मञ्चमा हाम्रो अति प्रिय जो हाम्रो निम्तोलाई स्वीकारेर आउनुभयो, यतिका लामो समयसम्म हामीलाई साथ दिनुभयो, हाम्रो गोरुबथानको पत्रकार लेनी दाई दाजुलाई कृपया यस मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथमा उहाँलाई पनि यस मञ्चमा आएर हाम्रो जज जसले यतिका लामो समयसम्म आफ्नो भारलाई सफलतापूर्वक ग्रहण गरेर हामीलाई यहाँ फलाफल प्रदान गर्नमा सहयोग गर्ने गाउँकै समाजकै छोरी जसमिता प्रधानलाई यो जजको उपहार प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। र यस मञ्चबाट हजुरहरूलाई धेरै कुरो भन्नु छ। हामीलाई दक्षिण हिल गोरुबथानले जुन समय दिनुभयो, सागर दाजुले अनि हाम्रा सुमित रसाइली, मेरो प्रिय साथी, अनि यसरी नै उहाँको उपस्थितिले हामीलाई धेरै ऊर्जा प्रदान गरेको छ।
बाबु अथवा आमा आफू अभिभावक भइसकेपछि नानीहरू कस्तो बाटोमा हिँडिरहेका छन्, कस्तो बाटोमा कुदिरहेका छन्, त्यो तपाईँहरूले निगरानी राख्नुपर्छ। र म युवा भाइ बहिनीहरूलाई पनि यो विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि आउँदो दिनहरू, आउँदो आफ्नो भविष्यलाई नबिगारिकन एउटा श्रमिकको छोराछोरी भएर तपाईँहरूले पनि राम्रो काम गर्नुपर्छ भन्ने तपाईँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र त्यो नाटकले त्यही दर्शाउँछ र त्यो नाटकले तपाईँहरूको सोच, तपाईँहरूको विचारलाई नकारात्मक सोच गर्नुभयो भने त्यसको प्रभाव नकारात्मक नै भएर जान्छ। र यही तपाईँहरूलाई सन्देश दिन चाहन्छु। र जति पनि आज तपाईँहरू यस कार्यक्रममा उपस्थिति दिनुभएको छ, तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट गोर्खाहरूको महान चाड विजय दशमी बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अगुवाई तपाईँहरूलाई तिहारको पनि मेरो आन्तरिक हृदयबाट शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी म भन्न चाहन्छु, अहिलेसम्म हामीलाई साथ दिनुहुने हाम्रा धेरै व्यक्तिहरू हुनुहुन्छ। म देख्दैछु यहाँबाट हाम्रो पञ्चकुमार हाम्रो राई पञ्च हाम्रो काका हुनुहुन्छ है, उहाँ पनि आइदिनु भएछ, धेरै खुसी लाग्यो। अनि कौशी लाइन, स्कुल लाइन, मन्सी लाइन अनि गोदामटार हाम्रो गोदाम लाइनबाट धेरै प्रतियोगीहरू आए, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो बजारबाट धेरै दाजु बसन्त दाजुहरू आउनुभयो, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु होइन। र यो कार्यक्रम सफल बनाउनको लागि तपाईँहरू नभएको भए हाम्रो सफल हुने थिएन। र सृष्टि समाजका जति पनि हाम्रा यहाँ अहिलेसम्म हाम्रो
चाहन्छौँ। त्यसरी नै जति पनि विशिष्ट अतिथि बजारबाट आउनुभएका हाम्रा सागर भाइ हिजो पनि आउनुभएको थियो, सुमित रसाइली, त्यसरी नै उहाँको सहयोगीहरू, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै आजका मुख्य अतिथि हाम्रा यसै बगानका प्रबन्धक राणा गाङ्गुली सर र उहाँको फ्यामिली परिवार नै हाम्रो न्युतोलाई स्वीकारेर समयमै उहाँहरू आइदिनु भएकोमा उहाँहरूलाई पनि हामी समाजको तर्फबाट अनि आयोजक समितिको तर्फबाट, पूजा कमिटीको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो गार्डन बाउ, उहाँलाई हामी गार्डन बाउ भन्छौँ, तर मेरो साइनोले भतिज पनि भन्छु। उहाँ पनि समयमै जे जति हुन्छ अप्पर फागु या अप्पर फागुदेखि बाहिर जति पनि काम कुरोहरू उहाँलाई निमन्त्रण गरेको हुन्छ, उहाँ जहिले पनि राति भए तापनि त्यस ठाउँमा पुगेकै हुन्छ। उहाँलाई पनि हामी कहिले पनि भुल्न सक्दैनौँ। समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै अनि जति पनि आजको जुन यो नृत्य प्रतियोगितामा ठाउँ ठाउँबाट अप्पर फागु, मालबस्ती, बजार, अप्पर फागुको सम्पूर्ण भेगबाट आउनुभएका नानीहरूलाई म अनि समाजको तर्फबाट ती नानीहरूले सबैले सफलता प्रतियोगिता पाउनु, उहाँले जुन रिजल्ट पाउनु सक्नु भएन, उहाँहरूले दुःख मन गर्नु भएन। उहाँहरूलाई पनि यसरी जति पनि उहाँले भाग लिनु नै उहाँको ठुलो भूमिका थियो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि उहाँले यहाँबाट ट्रफीहरू पाउनुभयो, उहाँहरू सन्तोकै भयो। जतिले पाउनु भएन उहाँहरू पनि एक दिन पाउनुहुनेछ भन्दै उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि जति पनि हामीले समाजका वृद्ध अवस्थाहरूलाई, वृद्ध मानिसहरूलाई, आमा बाबाहरूलाई जति पनि निम्ताएका थियौँ, कतिजना आउनुभयो, आउनुभएकाहरूलाई पनि हामी समाजको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यति भन्दै अनि भोलिको दिन हाम्रो महान चाड विजय दशमीको तपाईहरूलाई 2021 विजय दशमीको मङ्गलमय शुभकामना शुभेच्छा दिँदै आजको यो हाम्रो जुन कार्यक्रम थियो यही नै अन्त भएको घोषणा गर्दछौँ। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.